सबैभन्दा फरक अनि पृथक कथा भित्रको कथा, अन्तर्मनको कथा, फरक कथा, नेपाली उत्कृष्ट कथा, उपन्यास, गद्य साहित्यको श्रव्य प्रस्तुति, संवेगात्मक शैली, कार्यक्रम फरक कथा। नमस्कार। कार्यक्रम फरक कथामा म देवीको तर्फबाट यहाँहरूलाई स्वागत छ। कार्यक्रम फरक कथामा हामी विभिन्न स्रष्टाहरूद्वारा लिखित कथा, लघुकथा वाचन गर्ने गर्दछौं। तपाईहरूसँग पनि यस्तै खाले कथा, लघुकथा, गीतिकथाहरू छन् भने पनि हाम्रो असल साथी रेडियोको फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईले गरेका ती म्यासेजहरूलाई, तपाईले पठाएका कथा, गीतिकथा, लघुकथाहरूलाई हामीले क्रमशः अवश्य पनि स्थान दिँदै जानेछौं। आजको श्रृंखलामा सानु शर्माद्वारा लिखित कथा सन्तान वाचन गर्न गइरहेको छु। कठै बिचरी राधिका, हरे शिव, कस्तो कर्म बिचरीको, 19 वर्षकै उमेरमा विधवा, हरे भगवान। मेरो कानमा यस्ता अनेकौं सहानुभूतिहरू दर्शाउने शब्दहरू ठोकिरहे। म त्यही शब्दहरूका लागि भए पनि रुने कोसिस गरिरहे, तर वैरी आँखाहरू रसाउनसम्म मानेनन्। केही सिप नलागेर मैले आफ्नो मैलो न मैलो भएको ओढ्नेमा अनुहार लुकाएर रोए जस्तै गरे। लोग्नेको रूपमा नसही एउटा मान्छेको मृत्युमा त दुख्नु पर्ने हो यो मन, तर फेरि दामोदर पनि मान्छे पो कहाँ थियो र। लगभग 4 वर्ष अगाडि भर्खर 15 वर्ष नपुगेकी मलाई मेरा बाबुआमाले मन्दिरमा टिकोटालो गरेर दामोदरको जिम्मा लगाइदिएका थिए। उनीहरूको नजरमा उनीहरूले मेरो वर्तमान र भविष्य सुरक्षित गरिदिएका थिए। मलाई 28 वर्षको एयरपोर्टमा काम गर्ने दामोदरको जिम्मा लगाएर, तर खासमा त उनीहरूले मेरो बाँच्ने हक खोसेका थिए। मलाई दामोदर नामको त्यो नरपिशाचको जिम्मा लगाएर मानिसमा हुनुपर्ने कुनै गुण उसमा थिएन। सृष्टिमा भएका हरेक अवगुण र खराबीहरू थिए। सायद उसमा जाँड खान्थ्यो, होइन जाँडले उसलाई खान्थ्यो। गाँजा, चरेस र अरू पनि कुनै अब्बल थियो भने त्यो पनि उसले छोडेको थिएन। होस हराएपछि सृष्टिका हरेक स्वास्नी मान्छेलाई भोग्ने चाहना राख्थ्यो, जुन कि सम्भव थिएन। त्यसैले ममाथि आफ्नो मानहानि गरेर चित्त बुझाउँथ्यो। दिनमा रातमा कैयौं पटक विरोध गरे जबरजस्ती गर्थ्यो, मरान्त पिट्थ्यो, मुखमा आएको फोहोर गाली गर्थ्यो, जगल्ट्याउँथ्यो। उसको मारले थला परेको बेलामा त झनै मनमानी गर्थ्यो मेरो शरीरसँग। रक्ताम्बे भएको प्रवाह पनि गर्दैनथ्यो। त्यस्तो बेला कैयौं पटक मैले उसको मृत्युको कामना गरेकी थिएँ र आज मेरो त्यही कामना पूरा भएको छ सायद। अत्याधिक रक्सी पिएर रगत छादेर मरेको थियो। के म साँच्चै उसको मृत्यु नै चाहन्थे त? सायद, तर यो चाहिँ पक्कै म मुक्ति चाहन्थे त्यसको त्यो पार्श्विकताबाट। आफूले कमाए जति सबै पैसा उडाएर नपुगेर ऊ मैले काम गरेर कमाएको पैसा समेत जबरजस्ती खोसेर लैजान्थ्यो। काममै पुगेर घोक्र्याउँदै मुन्ट्याउँदै घर ल्याएर जबरजस्ती गर्थ्यो। न पेटभरि खान नपाएको प्रवाह गर्दथ्यो, न आङ ढाक्ने नढाकेको आफ्नो पेट भरिनु न र भोक मर्नु नै सबैभन्दा ठूलो थियो उसको लागि। उसको गाउँसम्म उसको यो गुणगान पुगेको थिएन वा ऊ लोग्ने मान्छे, कमाउने लोग्ने मान्छे थियो, कारण जे भए पनि ऊ लायक मानिन्नथ्यो।
त्यसैले त त्यहाँका मानिसहरू मेरो ईर्ष्या गर्दथे। मेरो बिहे दामोदरसँग भएकोमा पनि मेरो बाबुआमा दङदास पर्थे, आफूले पौरवी ज्वाइँ भेट्टाएकोमा। त्यसमाथि मेरो दुःख सुनेर मलाई मद्दत गर्ने स्थितिमा कहाँ थिए र उनीहरू। झन् बिहे गरेर दिएकी छोरीको घर सप्रे भाग्य बिग्रे दुर्भाग्य भन्ने उक्ति छ। उक्ति त छँदै थियो मन बुझाउन, उनीहरू पनि मनचित्त बुझाएर पाखा लागे। मै थिएँ जो न कसैलाई आफ्नो व्यथा देखाउन सक्थे, न कसैलाई आफ्नो कथा सुनाउन सक्थे, न उसलाई छोडेर भाग्न सक्थे, न उसलाई मनमानी गर्नबाट रोक्न सक्थे। यस्तोमा उसको त्यसरी मर्नुले मेरो आँखाले रसाउन मानेन त के यो मेरो अपराध हो? 13 दिनको काम सकिएपछि उसका बाबुआमाले मलाई छोराको मृत्युको जिम्मेवारीका साथ आफ्नो जिम्मेवारीबाट पाखा लगाए। मेरो बाबुआमाको आफ्नै दुखेसो थियो, जवान विधवा छोरीको जिम्मेवारी उठाउनु पर्ला भनेर त्रास थिए उनीहरू। हाम्रो समाजमा स्वास्नी मान्छे एक्लै छोडिनु भनेको स्वतन्त्र हुनु नभएर निषेध हुनु हो। त्यसमाथि म जस्ती काँचो उमेरकी, स्कुलको मुख नदेखेकी, अक्षर नचिनेकी आइमाई, जसको साथमा न बाबुआमा बुएका थिए न लोग्ने, कहाँ जान्थे आश्रय खोज्न। काठमाडौँमा त कमसे कम काम थियो, 4 पैसाको जोहो थियो। त्यही भएर म चुपचाप काठमाडौँ फर्किएँ। यही सहर यस्तो थियो जो हरेकलाई आश्रय दिन्थ्यो, आफ्नो छातीमा चुपचाप समेट्थ्यो सबैलाई। काठमाडौँ पुगेर म तिनै दिदीको शरणमा गएँ जसको गार्मेन्टमा पहिले काम गर्थे। मेरो राम कहानी सुनेर चिठाएकी दिदीले मलाई आफ्नै घर पछाडिको गोदामको एउटा कुनोमा बस्न दिइन्। बदलामा म साँझ बिहान फुर्सदमा उनको घरको काम सघाइदिन्थे। उनी नै पहिलो व्यक्ति थिइन् जसले म गर्भवती भएको सुनेर गर्भ तुहाउने सल्लाह दिएकी थिइन्। यति सानो उमेरमा यस्तो अवस्थामा बच्चा पाएर के गर्छौ, म लगेर अबोर्सन गराइदिन्छु, पहिले आफ्नो बारेमा सोच, बच्चाको बारेमा सोच्न त सिंगो जीवन बाँकी छँदैछ नि, उसले भनेकी थिइन्। तर मेरो लागि त आफ्नो बारेमा सोच्न हिजो केही थिएन, आज केही छैन, भोलि केही हुनेछ। अब मसँग जे थियो बाँचिरहनका लागि त्यो मेरो गर्भमा भएको दामोदरको अंश थियो, त्यो बाहेक मसँग अरू केही थिएन। त्यसपछि जसलाई थाहा भयो मेरो गर्भको बारेमा, ती सबले मलाई गर्भपतनको सल्लाह दिए, तर मैले कसैको कुरा सुनेन। काममा लागेको दिनदेखि पेट काटी काटी गर्भको सन्तानको नाममा पैसा जोड्न थाले। पुराना फाटा टालाटोल गरेर लगाएर आधा पेट खाएर पनि सन्तुष्ट थिएँ म। आफ्नै कोखबाट जन्मिने सन्तानलाई म न राधी बनाउन चाहन्थे दामोदर, म उसबाट एउटा मान्छे बनाउन चाहन्थे। पढे लेखेको सभ्य, अरूको भावना बुझ्ने, अरूको सम्मान गर्ने मान्छे। तर कहिलेकाहीँ डर लाग्थ्यो, कतै दामोदरको रगतले उसैको विकृति पछ्याउने त होइन। तर फेरि मलाई आफ्नो दुध, रगत, आस्था, तपस्या र बलिदानमाथि विश्वास थियो। अनेक कष्ट सहेर मैले महिना पुगेपछि छोरो जन्माए। आमा भएको गौरव र सुखले आफ्नो सारा कष्ट बिर्से मैले। छोरो जति ठूलो हुँदै गयो, भोकै सुत्ने क्रम बढ्दै गयो। दिनरात हाड घोटेर म जति पैसा कमाउँथे त्यसमा एकैजनाको गुजारा हुनु ठूलो कुरा थियो। त्यसमाथि छोराको स्कुली किताब, कापी, फिस, लुगा फाटाको खर्च त छँदै थियो।
माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो।
कष्ट संसार देखायो।
मैले छोराको नाम श्रवण राखेको थिएँ र उसमा गुण पनि उस्तै चाहन्थे म। हरेक आमाहरूको झैं मेरो पनि अनगिन्ती सपना आकांक्षाहरू गाँसिएका थिए उसैसँग। दिनहरू बितिरहे। मेरो छोरो श्रवण समझदार हुँदै गयो। मेरो अनाश्रक परिश्रम र कठिनाईहरूसँग दुई चार हुँदै हुर्किएको ऊ सानैदेखि समझदार र परिश्रमी हुँदै गयो। दुब्लो पातलो शरीरको श्रवण हर बखत पढाइमा खटिरहन्थ्यो। धेरै कम बोल्थ्यो, तर प्राय यो भन्न बिर्सन्थ्यो, आमा मलाई जन्म दिएकोमा तपाईले पछुताउनु पर्ने छैन। म तपाईको लायकको छोरो भएर देखाउनेछु। म तपाईको श्रवण कुमार भएर देखाउँछु। मेरो छाती गर्वले चौडिन्थ्यो। मेरो छोरोले बोर्डमा फर्स्ट भएर एसएलसी पास गर्यो। म अनपढका लागि त्यसको महत्व थाहा नभए तापनि वरपरकाहरूले दिएको बधाई, छोरोको खुसीको धपक्क बलेको अनुहारले मलाई पनि खुसी तुल्यायो। छोराको अनअथक मेहनत र कोसिसले अगाडि पढ्न स्कलरसिप पायो, जसको मैले यति नै उपलब्धि माने। अब मैले महँगो स्कुलको फिस तिर्न परेन। छोराले भावपूर्ण स्वरमा भन्यो, अब यो बचेको पैसाले आफूलाई एकजोर न्यानो लुगा हाल्नुस्। मैले देखेदेखि तपाईले कहिले नयाँ न्यानो लुगा लाउनु भएको छैन। मेरो शरीर मात्र होइन, मन र आत्मा पनि न्यानो भयो। मलाई किन चाहियो नयाँ लुगा? म कहाँ जान्छु र? त पो त स्कुल कलेज जान्छस्, तँलाई पो न्यानो लुगा चाहिन्छ। मैले उसलाई अँगालेर गदगद स्वरमा भने, मलाई एक पटक पढाइसकेर कमाउन दिनुस् आमा, म तपाईलाई रानी महारानी बनाएर राख्छु। उसले मेरो रुखा खस्रा पट्टी पट्टी फुटेका हातलाई आफ्नो हातमा लिँदै भन्यो, म त्यतिले नै धन्य भए। बितेका वर्षहरूमा कतिले मसँग बिहे गर्ने उत्सुकता देखाए, मेरो छोरोको बाबु भएर देखाउने प्रतिबद्धता देखाए, तर मैले कसैको कुरा सुनिन, मानिन। एक त दामोदरले छेद विच्छेद पारेको शरीर र आत्माहरू कसैको विश्वास गर्नै मान्दैनथ्यो भन्दा पनि हुन्। ठूलो श्रवणको चिन्ताले मलाई अरू कसैको हात थाम्न दिन्थेन। मलाई मेरो आफ्नो आवश्यकता सधैँ तुच्छ लाग्थ्यो मेरो सन्तानको सहुलियतको तुलनामा। रात दिनको मेहनत र विलक्षण प्रतिभाको कारण मेरो छोरो स्कलरसिप पाएर अगाडि पढ्न अमेरिका जान पाउने भयो, तर यहाँसम्म पुग्नलाई थपाथप गर्नुपर्ने पैसा मसँग थिएन। मेरो पढन्ते जेहेन्दार छोरोले मेरो असमर्थता देखेर मन मार्यो। यस्तोमा मलाई बास दिने दिदी अगाडि आइन्। साउनी दिदीले मेरो गाह्रो सागुरोमा सधैँ काम लगाइलगेकी थिइन्। दामोदर गएदेखि यसपटक त झन ऋणी नै बनाइन्। उनले मलाई पुग नपुग खर्च हालिदिएर श्रवणलाई अमेरिका जाने चाँजो पाँजो मिलाइदिएर दिदीले ममाथि उतार्न नसक्ने गुण लगाएकी थिइन्, नत्र म गरिबको के लाग्थ्यो र। सापटकै भनेर दिए पनि उनले त्यति बेला दिएको त्यो पैसा मेरो लागि एकदमै ठूलो सहयोग थियो। छोरालाई चाहिने जति पैसा मेरो हातमा राखिदिँदै उनले भनेकी थिइन्, कत्रा कत्रा मै हुँ भन्नेहरूले पाउँदैनन् यो मौका, तिम्रो छोरोको पुपुरो बलियो रहेछ र पायो। पैसाको के सकेको तिमी तिर्दै गर, तिमीले नसकेको तिम्रो छोरोले तिर्छ। पैसाको पिरुलो सकिएपछि बल्ल श्रवणसँग छुटिने चिन्ताले छटपटायो। मलाई कसरी बाँच्थे म ऊ बिना। उसको उपलब्धिले खुसी हुनुभन्दा पनि उसँग टाढिने दुःखले मर्माहत भए म।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी। मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
गर्भमा बसेको थाहा पाएदेखि श्रवण मेरो बाँच्नुको आधार बनेको थियो। न त किन पो बाँच्थे र म यो थङ्लिलो भएको शरीर र मन लिएर आजसम्म एउटा सानो कोठामा एउटै ओछ्यानमा उसलाई च्यापेर सुत्दा पेट भोक्कै भए पनि मन सधैँ अघाएको हुन्थ्यो मेरो। तर अब श्रवणले अनेकौं तरहले सम्झाएपछि मैले छातीमा ढुङ्गा राखेर उसलाई बिदा दिएँ। बिचरा ऊ पनि रुँदै सुकसुकाउँदै अमेरिकातिर लाग्यो। मलाई यस्तो लाग्यो मेरो बाँच्ने आधार पनि उसकै पछि लाग्यो। अमेरिका पुगेर पनि ऊ फोन गरिरहन्थ्यो, मेरो बारेमा चिन्तित भइरहन्थ्यो। मलाई अलि राम्रो डेरा खोजेर सार्न भन्थ्यो, काम गर्न भन्थ्यो, आफ्नो ख्याल गर्न आग्रह गरिरहन्थ्यो। तर म न आफ्नो ख्याल राख्न सक्थे न काम कर्म गर्न। उसको अमेरिका जाँदाको ऋण जोतिन बाँकी थियो। बिस्तारै दिनहरू बित्दै जाँदा उसका फोन कलहरू पातलिँदै गए। 4 वर्ष बितेपछि उसले त्यहाँ एउटीसँग पढ्ने नेपाली केटीसँग कोर्टमा बिहे गरेको कुरा सुनायो। मेरो विश्वास र सपनाको घर बिस्तारै चर्कियो। म निकै बेर केही बोल्न सकिन। उसले अलि अपराध बोध गरे झैं गर्यो, भन्यो, आमा, यहाँ डाक्टरी पढ्न सजिलो छैन, एक्लै त झन सम्भव नै छैन। पढ्न पाउने खर्चले धान्दैन। दुईजना भएपछि एकजनाले पढ्ने र एकजनाले काम गरेर खर्च धान्ने। त्यसैले मैले मन्जुसँग बिहे गरे। अहिले म पढ्दैछु, ऊ काम गर्छे। मेरो पढाइ सकिएपछि म काम गर्छु, ऊ पढाइ पूरा गर्छे। अन्यथा सोचेर मन नदुखाउनुहोला। मन त कति दुखेको थियो कति, तर त्यो दुखेको मनको पीडा मैले उसलाई देखाउन बुझाउन कोसिस गरिन। देखाएर बुझेको पीडाले त्यति दुख्दैन जति बुझेर देखेको पीडाले दुख्छ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको घाम पानीले पोल्यो रुझायो, मिठा मिठा सपना पनि यसले उडायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
अर्को 4 वर्ष बित्यो। श्रवणका सीमित फोन कल अब झनै कम भएका थिए। अब म अलि चिन्तित थिएँ भविष्यलाई लिएर, के हुन्छ मेरो। दिनदिनै उमेरले निटो काट्दै थियो। कुनै निश्चित आम्दानी थिएन। कमाएको पैसाले ऋण तिर्दै र दुःख सुख हातमुख जोड्दै ठिक्क थियो। तलमाथि केही भइहाले कसले हेर्थ्यो मलाई? रगतले सिचेर हुर्काएको छोरो मेरो। दशैं, तिहार, माता तीर्थ, औंसी, तीजमा त मलाई सम्झन्नथ्यो भने उसले मेरो रेखदेखमा औंला हल्लाउला अब मलाई आश लाग्न छोडेको थियो। छोरो गएदेखि मेरो एउटा उपलब्धि थियो। साउनी दिदीको प्रोत्साहनमा मैले फुर्सद निकालेर घर नजिकैको साँझमा पढ़ाई हुने स्कूलमा जान शुरू गरेको थिएँ, जहाँ हरेक उमेरका मान्छेहरू पढ्न आउँथे। विगत 8-9 वर्षमा मैले नेपाली राम्रोसँग र अंग्रेजी जिनतिन पढ्न लेख्न जान्दथे। दिदीको प्रोत्साहन र श्रवणको वियोगले मलाई शिक्षित त होइन, साक्षर बनाइदिएको थियो। एक दिन बिना कुनै पूर्व सूचना मेरो छोरो मेरो सामु उभिन आयो। उसलाई हष्टपुष्ट देखेर मैले आफ्नो सारा दृष्टान्त र गुनासो बिर्से। तर उसले भित्र पस्ने बित्तिकै निधार खुम्चाउँदै भन्यो, तपाईले अझै छोड्नु भएनछ यो मुसाको दुलो जस्तो निसासिएको कोठा। मेरो आँखामा उसलाई देखेर जुन खुसीको आँसु उत्रन्थ्यो त्यसमा अचानकै पीडा मिसियो। यही निसासिने कोठाको आश्रयमा हुर्केर अमेरिका पुग्न सफल भएको उसले यो पनि बिर्सन भ्याइसकेको थियो। उसको अस्तित्वलाई दुनियाँ सामु ल्याउनका लागि सुरक्षा कवच साबित भएको थियो यो मुसाको दुलो मेरो लागि। उचाइमा पुगेर फर्याङ बिर्सन सिकिसकेको रहेछ उसले। यी वर्षहरूमा यो जानेर झनै मर्माहत भए म। तर पनि मनको तितो बोलीमा नमिसाउने कोसिस गर्दै मैले उसको हाल खबर सोधे। उसले मुख खुम्चाउँदै मलाई ठोग्यो अनि कहाँ बसौं कहाँ बसौं भन्यो। भावले कोठाभरि आँखा डुलायो, तर अन्त्यमा हिचकिचाउँदै गएर खाटमा बस्यो। ऊ उसको अनुहारको भावमा प्रष्ट झल्केको असुविधा नदेख्ने प्रयत्न गरिरह्यो। जब मैले चिया बनाउन तर्खर गरे, उसले दुःख नगर्ने आग्रह साथ भन्यो, बरु छिट्टै तयार हुनुहोस्, तपाईको पासपोर्ट बनाउने व्यवस्था मिलाएको छु। सकेसम्म सबै कुरा समयमै मिले तपाईलाई साथै लिएर फर्कन्छु। पछि मैले थाहा पाएँ ऊ त लगभग हप्तादेखि आएर ससुरालीको महलमा बसेको रहेछ। मेरो डलर कमाउने डाक्टर छोराले सजिलैसँग मेरो पासपोर्टमा भिसा छाप्यो र एक दिन मलाई साथ लिएर अमेरिका उड्यो। हिँड्नु अघि मलाई चिन्ने जान्ने सबैले प्रत्यक्षमा मलाई बधाई दिए अनि भित्रभित्रै डढेर खरानी भए। आमा सहरकी घरबेटी दिदीले आँखा भिजाउँदै भनिन्, राधिका, तिम्रा दुःखका दिन सकिए। हाम्रो सल्लाह मानेर गर्भपात गरेकी भए यो दिन कसरी देख्थ्यौ? कार्टुन जति गोटा काटिसक्यौ मोरी, अब तिम्रो सुखका दिन आए। सन्तानको सुखमा भुलेर हामीलाई नबिर्से सम्झँदै गरे। मेरो मन र आँखा दुवै रसाए। त्यो मुसाको दुलो जस्तो कोठा छोड्दा किन किन मन बेसरी हक्कानियो। महसुस गर्नेहरूकै लागि रहेछ मायाको मोह। सकस पनि नत्र त सुविधा र सहुलियत नै त रहेछ सम्बन्धको साइनो पनि। अमेरिका पुगेर थाहा पाए बुहारी भरे भोलि भएकी रहेछ। छोरोलाई आमा होइन सुसारे चाहिएको रहेछ। जन्मेर हुर्किएको कोठामा एक दिन नबसेर आमाको हातको एक छाप खाना नखाएर ससुरालीको महलमा मेजबानी खाएर आएको छोरोको व्यवहारले नै सबै राम कहानी भनिसकेको भए पनि भविष्यको चिन्ताले घेरिएकी म छोरोको पछि लागेर सात समुद्र पारी त आए, तर छोरा बुहारीको चिसो व्यवहार देखेर आएको भोलिपल्टैदेखि पछुताउन थाले। बुहारीले छोरो पाई त्यसै छोइ नसक्नु कि बुहारी झन महँगी भई। छोराले ससुरालीले पठाएका बच्चाका लुगा फाटा र अरू सामानहरूको रास लगाएको देखेर त्यसै खुम्चिएकी मलाई लक्ष्य गर्दै बुहारीले भनिन्, एउटा भोटो पनि ल्याउनु भएन अघि तपाईले? हजुरआमा त तपाई पनि त हो नि, कति नै पर्थ्यो र एकजोड लुगालाई, तर मनमा नभएपछि के लाग्छ र? बाबुले केही भनेन, सधैँ चुप लागेर सबै सहने मैले हात भएर भन्न खोजे, नत्र त हो बहाना नबनाउनुस्, उसले उपेक्षापूर्वक भनी। मलाई भन्न मन लागिरहेको थियो। मनमा नभएका रगत पसिनाले जोडेका नाक कानका सुन मासेर खरखाँचोको लागि भनेर साँचेको सबै पैसा खर्चेर म तिम्रो निम्ति तिलहरी र बाला किन ल्याउँथे, तर भन्न सकिन।
3 महिनामै बुहारी काममा जान थाली। म पकाउने, खुवाउने, धुने, सुकाउने र सरसफाईमा जति व्यस्त भए जति पहिले कहिले भएको थिएन। साँझमा कामबाट फर्केपछि छोरो बुहारी फुर्सद भए घुम्न निस्कन्थे। म नाति खेलाउँदै खाना बनाउँथे। नेपालदेखि ल्याएको लुगाले यहाँको चिसो धान्न नसकेर मुटु लकलक काम्थ्यो। त्यसैले एक दिन मैले छोरा बुहारी सँगै हुँदा एउटा न्यानो स्वेटर किनेर ल्याइदिने आग्रह गरे। छोराले बुहारीको अनुहार हेर्यो। केही दिन यसै बिते। एक दिन बुहारीले एउटा होइन दुई तीनवटा न्याना लुगा मेरो सामु राखिन्, जुन नयाँ थिएनन्। मेरो लगभग सारा जीवन जवाडी जवाडी नै लगाएरै बिते पनि त्यस बेला बुहारीको जडाउरीले आहत भयो मन। मैले नमाग्दै उसले ती लुगा मलाई दिएकी भए म चुपचाप लगाई पनि दिन्थे, तर छोरासँग आग्रह गरिसकेपछि आएको त्यो जडौली मैले स्वीकार गर्न सकिन। छोरा बुहारी घोचपेच गरिरहे, वचन लगाइरहे, तर मैले बुहारीको पुरानो लुगा लगाइन। लगभग 2 वर्ष बितिसक्दा पनि मैले त्यो घर, घर छेउको ठूलो पार्क, कुनाको न्युज एजेन्सीसँगैको कन्भिनियन्ट स्टोर बाहेक अमेरिकाको अरू केही देखेकी थिइन। सम्धि सम्धिनी आएर 2 महिनामा लगभग सिंगै अमेरिका मात्रै होइन, आसपासका देश पनि घुमेर गए। तर म छोरा बुहारीको भात भान्सा र खटन पटनमा व्यस्त रहे। यति उपलब्धि चाहिँ भयो कि हाम्रै छर छिमेकका मेरै जस्ता स्थितिमा भएका अरू केही राधिकाहरूसँग मेरो चिनजान र घनिष्ठता भयो। जसमध्ये हाम्रो घर छेउकी निर्मला दिदीको हालतले साह्रै अमिलिन्थ्यो मेरो मन। उनी पढेलेखेकी राम्री खानदानी मान्छे थिइन्। लोग्ने बाचुन्जेल उनलाई राजरानी बनाएर राखेका थिए। नोकर चाकर सम्पन्न घर, तर लोग्ने बितेपछि सबै तितर बितर भएछ। बिचरी सोझी साझी निर्मला दिदीको छोराले सबै बेचबिखन गरेर ब्याङ्कमा भएको पैसा पनि अब तपाई फर्केर आउने होइन क्यारे, यो पैसा यहाँ के काम, म डलर साटेर तपाईको नाममा एकाउन्ट खोलेर राखिदिन्छु भनेर जिट मिटाएछन्। आज उनी 10 धारा रोएर दिन बिताएकी थिइन्। कहिल्यै कुनै दुःख नगरेकी उनको कुनै कामको ढंग थिएन। जानी नजानी रात दिन खटिँदा पनि छोरा बुहारी वचन लाउन छोड्दैनथे। उनी सधैँ उदास स्वरमा एउटै कुरा भन्थिन्, तिमीले जसको खटन सक्यो कामकाजमा, यति खप्पिस भएकी भए म त फर्केर नेपालै जान्थे। 10 धारा दुध चुसाएर हुर्काएको छोरोको भच्यान सुनेर यो विदेशमा बस्नुभन्दा त आफ्नै देशमा आटो पिठो खाएर बाँच्न बेस। तर भन्न जति नै गर्व सजिलो कहाँ थियो र। हातमा सुको थिएन, मद्दत गर्ने कोही आफन्त थिएनन्। हुन त सबै छोरा बुहारी ज्वाइँ छोरीहरू हाम्रै जस्ता थिएनन्। साँचो शरण कुमार जस्ता छोराछोरी जन्माउने भाग्यशाली गौरवशाली आमाहरू पनि थिए। छरछिमेक तर उपेक्षित आमाहरूको संख्या धेरै थिए। म नाति हेर्थे, घर हेर्थे। दिउँसो एकैछिन फुर्सद हुँदा मुला, गोलभेडा र मसलाको अचार बनाउँथे, जसलाई निर्मला दिदी वरपरका नेपाली, भारतीय, बंगलादेशीहरूको घर घरमा गएर बेच्थिन्। मैले काम गर्दा पनि उनी आफ्नो नातिनीसँग मेरो नाति पनि हेर्थिन्। उनी बाहिर जाँदा म उनको नातिनी हेर्थे। हामी चुपचाप यो काम गर्थ्यौं। निर्मला दिदी लिस्ट बनाएर सबै चिज किनेर ल्याउँथिन्। म टाकटुक मिलाएर अचार बनाउँथे। अचार बेचेर हातमा आएको पैसा हामी बराबर बाँड्थ्यौं। नाति नातिनीका लागि इच्छा लागेका सानातिना कुरा किनिदिन्थ्यौं। आफ्ना ससाना रहर पूरा गर्थ्यौं। पैसा हातमा पर्न थालेदेखि म प्रत्येक महिना लटरी टिकट किन्थे। निर्मला दिदी भन्थिन्, हामी जस्ता भाग्यहीनलाई के पर्थ्यो चिट्ठा, बेकारमा हातमा भएको 2-4 डलर पनि किन खेर फाल्छौ मोरी? जवाफमा म भन्थे, दिदी कुनै त कारण होला जो भाग्यले हामीलाई यहाँ ल्याएर पछारेको छ। के थाहा तपाईको र मेरो उद्धार यसमै पो छ कि? उनी अविश्वासपूर्वक मलाई हेर्थिन्। नेप्लिज पिकल भनेर प्रख्यात हुन थालेको मेरो अचारको चर्चा मेरी बुहारीको कानमा के पर्यो, ऊ आफै अर्डर लिएर आउन थाली र मैले बनाएको अचार, फुरन्दाना र निमकिनको व्यापारमा लागि। मेरो मन खिन्न भयो। जुन अलिअलि पैसा हातमा पर्थ्यो त्यो पनि लगभग बन्द भयो।
चौथो वर्षको अन्त्यतिर एक दिन जब निर्मला दिदी र म नाति नातिना डुलाउँदै पार्कमा पुग्यौं, म दिदीलाई नाति जिम्मा लगाएर सधैँझैँ लटरी टिकट चेक गर्न गएँ। टुटे फुटेको काम चलाऊ अंग्रेजी त म बुझ्थे, बोल्थे पनि, तर त्यस बेला त्यो न्यूज एजेन्सीको मान्छेले भनेको कुरा उसले चार फेर दोहोऱ्याएर पनि मैले बुझिन या पत्याउनै सकिन। म दौडेर निर्मला दिदी भए ठाउँमा गएँ अनि निलो कालो हुँदै भने, ए दिदी, त्यो पसल हिँड्नुहोस् त, त्यो गोराले त अचम्मको कुरा पो गर्छ त। दिदी र म फेरि न्यूज एजेन्सीमा गयौं। एजेन्सीको मान्छेले फेरि अर्थ्याएर भनेपछि बल्ल मेरो दिमागमा घुस्यो, साँच्चै नै मेरो फुटेको तकदिरले चमत्कार गरेछ। मलाई नपत्याउँदो गरी चिट्ठा परेछ। दिदी वाल्ल परेर कहिले मलाई अनि कहिले त्यो पसलेलाई हेरिरहिन्। सुनेर पहिले त मलाई पत्यारै लागेन, जब लाग्यो मेरो आँखामा आँसु उम्लियो, पेटको आन्द्रा बटारियो। मैले बाहिर निस्केर बान्ता गरे। सम्हालेर भित्र पसेपछि पसलेले पासपोर्ट माग्यो। मैले घर गएर पासपोर्ट ल्याएर दिदीको हातमा दिएँ। अन्त्यमा दिदी र म कसैलाई केही नभन्ने अठोटका साथ निकै बेर लगाएर फर्म सम भरेर न्यूज एजेन्टले भनेको सबै औपचारिकता पूरा गरेर घरतर्फ लाग्यौं। बाटोमा लामो हिसाब किताब गरेर दिदीले भनिन्, ट्याक्स काटेर पनि करोडौं बराबरको नेपाली पैसा पाउँछौ मरी, के गर्छौ त्यतिका पैसा? म केही बोलिन। खबर सानो थिएन, त्यसैले हामी चुपचाप लागे पनि कुरा एक कान दुई कान मैदान भयो। मेरो छोरा बुहारीले मलाई म यहाँ आएदेखि पहिलो पटक आफ्नो छेउमा बसाएर विनम्र स्वरमा चिट्ठाको बारेमा सोध्यो र टिकट हेर्ने इच्छा व्यक्त गर्यो। मैले फोटोकपी देखाएँ। छोरा बुहारीले मुखामुख गरे। छोराले ओरिजिनलको बारेमा सोध्यो। मैले सुरक्षित छ भने। छोरा बुहारीले नम्बर मिलाएर हेरे। दुवैको अनुहार थपक्क बल्यो। त्यसपछि छोरोले मेरो चिसोले कठङ्ग्रिएको निलो भएको दर खरिएको हात थामेर भन्यो, के भएको यो तपाईको हात? हेर त मन्जु, कति साह्रो, कति खस्रो। बुहारीले पनि मेरो हात सुमसुमाउँदै भनिन्, लौ हेर, घरमा यतिका क्रिम र लोसनहरू छन्, यसो लगाउने गरे हुन्छ नि। म आज भरे आउँदा अलि राम्रो खाले ह्यान्ड क्रिम लिएर आउँछु तपाईको लागि। अलि ख्याल राख न है आमाको। छोरो मेरो हात सुमसुमाउँदै रह्यो। मैले म यहाँ आउँदा ताकाको एउटा दिन याद नगरिरहन सकिन। अमेरिका आउँदा ताकाको एक दिन हात पटपटी फुटेर चराएर छुट्टी भयो र बाथरूममा भएको एउटा बट्टाबाट केही नहेरी क्रिम झिकेर लगाए। अलि सन्चो महसुस भयो, त्यसैले दिनभरिमा दुई चार फेरि लगाए। साँझ बुहारी आएर बाथरूममा के छिरी सिंगै घर उछाली। यति महँगो अनुहारमा लगाउने क्रिम खाएर पो सके जस्तो छ। तिम्रो आमाले एक पैसाको उत्पत्ति छैन, 10 पैसाको खती। अनपढ गवार त छन् छन्, एक थोपाको सोमत पनि छैन। यिनको अर्काको घरमा अर्काको सामान चलाउँदा सोध्नसम्म त पर्छ नि। बुहारीले नेपालीमा अंग्रेजी मिसाएर भनेको एक एक शब्द बुझेर पनि म त्यति मर्माहत भइन जति छोराले, क्या आमा तपाई पनि पढ्न आएन, ठिकै छ, कमसेकम सोध्नु त पर्छ। उसको सामना चलाउनु अघि थाहा छ कति पर्छ त्यो क्रिमको? तपाईले नेपालमा एक वर्ष काम गरेर कमाएको पैसा भन्दा धेरै पर्छ, बुझ्नु सुझ्नु छैन, त्यसै भनेको सुनेर भए। मलाई चिट्ठा परेको विश्वास भएपछि उनीहरूले यो भन्दा राम्रो ठाउँमा घर किन्ने, छोरालाई राम्रो स्कुल राख्ने, होलिडेमा जाने आदि इत्यादि सारा सपना देखाएर भ्याए। आफ्ना लागि मेरा लागि पनि नयाँ न्यानो लुगा आयो, ह्यान्ड क्रिम आयो। बुहारी म यहाँ आएदेखि भान्सामा छिरेकी थिइन, उसले भान्सामा पस्न सुरु गरी।
सुख पाउँदा पराई भन्ने कोही देखिएन। ओ सुख पाउँदा पराई भन्ने कोही देखिएन। दुःख पाउँदा कठै भन्ने कोही भेटिएन।
कसको भर परुँ हजुर, कसलाई पोखौँ पीर। स्वार्थी रहेछ संसार नै, जाउँ कतातिर। स्वार्थी रहेछ संसार नै, जाउँ कतातिर। हुँदा खाने हुने खाने सबै आफ्ना थिए, नाता गोता नपर्ने त झनै नजिक भए। हुँदा खाने हुने खाने सबै आफ्ना थिए, नाता गोता नपर्ने त झनै नजिक भए। सधैँ भिड लाग्ने आँगन आज शून्य भयो। हेर्दा हेर्दै खुसीका दिन सपना झैँ भयो। कसको भर परुँ हजुर, कसलाई पोखौँ पीर। स्वार्थी रहेछ संसार नै, जाउँ कतातिर। स्वार्थी रहेछ संसार नै, जाउँ कतातिर।
जब पैसा पाउने निदो भयो, छोराले भन्यो, मेरो एकाउन्टमा राखे भइहाल्छ नि, तपाईको त एकाउन्ट पनि छैन, यसमाथि त्यति विधि पैसा, फेरि मेरो एकाउन्ट पनि तपाईको त हो नि। जब तिम्रो घर मेरो भएन तब तिम्रो एकाउन्ट मेरो कसरी हुन्छ बाबु? तिमी चिन्ता नगर, म सबै सम्हाल्छु। मैले बिस्तारै भने। एकैछिन छोराको अनुहार रातो भयो, तर पनि उसले भनेरै छोड्यो, आमा तपाई सोझो हुनुहुन्छ, लेखपढ जान्नुहुन्न, कसैले जालझेल गरेर सबै पैसा लिइदिए भने के गर्नुहुन्छ? सोझो छु बाबु, त्यसैले परमात्माको निगाहमा छु। जे मेरो निधारमा छ त्यो मसँग कसैले खोज्न सक्दैन। जे मेरो निधारमा छैन त्यसलाई जतिसुकै कपट गरे पनि म आफूसँग राख्न सक्दिन, त्यसैले चिन्ता नगर। त्यही साँझ उसले एउटा फर्म मेरो अगाडि राखेर भन्यो, पासपोर्टमा लेखे झैं उयो ठाउँमा आफ्नो नाम लेख्नुहोस्। नेपालमा पासपोर्ट बनाउँदा मैले नै अघि सरेर भनेकी थिएँ, म आफ्नो नाम लेख्न सक्छु। के हो यो? मैले सोधेँ। के हुनु नि, अरू तपाईको ब्याङ्क एकाउन्ट खोल्न निवेदन। आफ्नै एकाउन्टमा पैसा राख्छु भने होइन तपाईले? पासपोर्ट झिक्नुहोस्, टिकट पनि झिक्नुहोस्, उसले भन्यो। मैले ध्यान दिएर त्यो फर्म भरे। त्यो एकाउन्ट खोल्ने निवेदन नभएर अथोरिटी लेटर थियो, जसमा लटरीको पैसा आफ्नो एकमात्र सन्तानलाई बुझ्न र उसको एकाउन्टमा राख्न म सहर्ष बिना कुनै दबाव मन्जुर भएको कुरा लेखिएको थियो। अंग्रेजीमा लेखिएको छ, तपाई कहाँ बुझ्नुहुन्छ र यति ध्यान दिएर हेरिरहनु भएको? नाम लेख्नुहोस् छिटो। छोराले हतारिँदै मलाई पेन थमाउन खोज्यो। मैले आँखा उठाएर उसको अनुहारमा हेरे। आफ्नो अगाडि साक्षात दामोदर उभिएको देखे मैले। मेरो हात उठ्यो र उसको गालामा ठोकियो। आमा! ऊ दुखेर होइन, अचम्मित भएर चिच्यायो। दामोदरको रगतमा आफ्नो दूध मिसाएर मैले सोचे त्यो रगतको विकृति पखालियो, तर कत्रो ठूलो भ्रम थियो। झुप्रो बाटो उठाएर यहाँसम्मको बाटोमा तँलाई उभ्याउन हजार लाख पटक मरे मैले आफूलाई, तर अहिले आएर थाहा भयो त्यो सबै व्यर्थ भएछ। मेरो तँलाई मान्छे बनाउने कोसिस व्यर्थ भएछ। मेरो दूधले होइन, दामोदरको रगतले जितेछ। त त आफ्नो बाउ झैं स्वार्थी नरभक्षी नै निस्केछ श्रवण। आमा, यो जुन थप्पड मैले अहिले तँलाई हाने त्यो वास्तवमा मेरो आफ्नै लागि हो, किनकि मैले नै तँलाई सन्तान माने गल्ती गरे।
भविष्यको पुँजी सहारा मानेर रगतले थिचेर हुर्काउने गल्ती गरे। आज मलाई ती बितेका हरेक रातप्रति अफसोस छ, जब तँलाई न्यानोमा सुताएर म तैले भिजाएको ठाउँमा सुते। मलाई ती साँझ बिहानप्रति अफसोस छ, जब तेरो पेट भर्न आफू भोकै बसे। त्यो जाडो यामप्रति अफसोस छ, जब तँलाई न्यानो राख्न मैले हिउँचै कठङ्ग्रिएर रात बिताए। ती गर्मीका रातहरूप्रति अफसोस छ, जुन तँलाई हम्केर शीतलता दिँदै आफू पसिनामा भिजिरहे। श्रवण, मलाई यति बेला सबैभन्दा ठूलो अफसोस तँलाई जन्माएकोमा छ। मैले निश्वास फेरेर आँसु पुस्दै फेरि भने, तेरो पेट भर्नको निम्ति म आफ्नै शरीरसम्म बेच्न तयार थिएँ कुनै दिन, तर आज त पैसाको निम्ति मलाई अनि आफ्नो इमानलाई बेच्न तयार भइस। मलाई बाँकीको सारा जीवन तेरो भान्सा गरेर बिताउनमा कुनै गुनासो थिएन। बुहारीको वचन सहन गाह्रो थिएन यदि त मात्र मेरो सन्तान बन्न सकेको भए। हामीले तपाईलाई यहाँ नल्याएको भए कसरी पर्थ्यो लटरी तपाईलाई, त्यसैले हाम्रो पनि हक छ यो लटरीको पैसामा, बुहारीले च्याठिँदै भनिन्। हक, मैले व्यङ्ग्यपूर्वक भने। त्यसो त तिम्रो पोइ मेरो पेटमा भएको थाहा पाएका सबैले मलाई गर्भ तुहाउन सल्लाह मात्र होइन दबाब नै दिएका थिए। उनीहरूको कुरा मानेर 18-19 वर्षकी मैले गर्भ तुहाइदिएको भए कहाँ हुन्थ्यौ तिमी यो हकको कुरा गर्न, अधिकार जताउन। बुहारी रातो मुख लाउँदै के भनौ के भनौ भनेर बोल्ने शब्द खोजिरही। तर मलाई तिमीसँग कुनै गुनासो छैन। मलाई थाहा छ मेरो गर्भ चिरेर, मेरो भागको घाँस खाएर, मेरो रगत पसिनामा डुबेर हुर्केको मेरो छोरोले मलाई आमाको सम्मान दिएको भए तिम्रो हिम्मत हुन्थेन मेरो अनादर गर्ने। मैले भने, तर यति अवश्य भन्न चाहन्छु छोरा, तिमीले पनि जन्माएका छौ। हुन सक्छ मैले भोगेका नियति तिम्रो भागमा नपर्ला, तर यो नबिर्सकी तिम्रो सन्तानको रगतमा मेरो सन्तानको रगत मिसिएको छ। तिमी राधिका नभए पनि तिम्रो सन्तान श्रवण हुन सक्ने सम्भावना छँदै छैन भन्ने नसोच। उसको अनुहारको रङ फेरियो। उसले भुटुक्क थुक निल्दै श्रवणलाई हेरी, तिमी लाख सम्पन्न परिवारकी छोरी सही, तर मेरो छोराको स्वास्नी हौ। यो सत्य तिमीहरूलाई याद नभए पनि नियतिले बिर्सने छैन। आज मेरो छोरो बुहारीले मलाई जे दियो त्यो तिम्रो छोरा बुहारीबाट तिमीहरूले कहिले पाउनु नपरोस्। तिमीलाई दिनको लागि यो भन्दा ठूलो आशीर्वाद मसँग अरू केही छैन। म उठे, आफ्नो अगाडिको फर्म धुजा धुजा बनाएर छेउको डस्टबिनमा हाले अनि बिस्तारै भने, मैले पहिले कहिले भनेकी थिइनँ यो फर्ममा लेखिएको जति अंग्रेजी कनी कुनी पढ्न र बुझ्न आउँछ मलाई भनेर। आज सम्मका तिम्रा ती अंग्रेजी गाली अपशब्दहरू पनि नबुझेका होइनन् मैले, तर यो कुरा तिमीहरूलाई बुझाएर पनि केही फाइदा थिएन। उनीहरूको अनुहार विषर्ण भयो। हुन त तिमीहरूको सबै खाले दुर्व्यवहार सहेर पनि म सबैजसो पैसा तिमीहरूलाई नै दिन तयार थिएँ, तर तिमीहरूले गरेको सबै गुटमुट्याउने चालझिलपछि म तिमीहरूलाई एउटा फुटेको पैसा दिन सक्दिन। जो जन्म दिएको कोखबाट पनि ठग्न र लत्याउन तयार हुन्छ, त्यो सन्तान न त के मान्छे पनि हुन सक्दैन। मैले श्रवणको चुप घोप्ट्याए जस्तै अनुहार हेरे। मैले वकिल राखेकी छु यो सबै पैसा बुझेर नेपाल पठाउनको लागि। त्यही गएर म जस्तै अरू थुप्रै राधिकाहरूको मद्दत गर्ने एउटा संस्था खोलेर बस्नेछु, किनकि यो पैसाको आवश्यकता ती राधिकाहरूलाई छ जसको दामोदर जस्तो लोग्ने र तिमीहरू जस्ता सन्तान हुन्छन्। मलाई थाहा छ यो सब भइसकेपछि तिमीहरू मेरो नाम लिन चाहने छैनौ, तर केही छैन, म सोच्नेछु मैले आफ्नो गर्भ त्यसै बेला तुहाए, कुनै सन्तान जन्माइन। मलाई दागबत्ती क्रिया र पिण्डको कुनै पनि लोभ वा इच्छा छैन।
गाउँघरको मायाले सम्झी सम्झी रुन्छ नि मेरो मन, राजै रुन्छ नि मेरो मन। नमरी गए नगरी खाए आफन्त कहाँ छन्, राजै आफन्त कहाँ छन्? गाउँघरको मायाले सम्झी सम्झी रुन्छ नि मेरो मन, राजै रुन्छ नि मेरो मन। नमरी गए नगरी खाए आफन्त कहाँ छन्, राजै आफन्त कहाँ छन्? टेम्केनी चढे मयुनी चढे तारे भिर चढिन राजै तारे भिर चढिन। धोका र शोकले छोडेन जनलाई दुःखले पढिन राजै दुःखले पढिन। आमा र बुबाको सम्झना आउँदा रुन्छ नि मेरो मन, राजै रुन्छ नि मेरो मन। पितृको ऋण कसरी तिर्नु भेट हुँदा के भन्छन्, राजै भेट हुँदा के भन्छन्। केसनी फुल्यो चाउरियो गला ज्यान भयो पुरानो राजै ज्यान भयो पुरानो। रगतको साइनो ठानियो अहिले सन्तानै बिरानो राजै सन्तानै बिरानो। चेलीको मायालाई सम्झी सम्झी रुन्छ नि मेरो मन, राजै रुन्छ नि मेरो मन। सम्पत्ति कौडी नहुँदा नाता हराई गयो धन, राजै हराई गयो। दुःखमै बित्यो सपना आफ्नो बादल पारी भो राजै बादल पारी भो। जन्माई हुर्काको सन्तानलाई आज यो ज्यानै भारी भो राजै यो ज्यानै भारी भो। हजारौँ लाखौँ खेलायो ज्यानले दाम छैन अहिले, राजै दाम छैन अहिले। साहु महाजन कस्तो पो हुन्छ ऋण काट्नु पहिले, राजै ऋण काट्नु पहिले। सानैमा घर जम भइगयो हजुर बन्धनमा परियो राजै बन्धनमा परियो। इमानमा बसी यो लोकमा आफ्नो कर्तव्य गरियो राजै कर्तव्य गरियो। यो चोला आखिर फेर्नु नै पर्छ फिर्ता पो के गर्नु, राजै फिर्ता पो के गर्नु। विधिको लेखा पुगी नै जान्छ दुख मन नगर्नु, राजै दुख मन नगर्नु। गाउँघरको मायाले सम्झी सम्झी राजै रुन्छ नि मेरो मन। नमरी गए नगरी खाए आफन्त कहाँ छन्, राजै आफन्त कहाँ छन्, आफन्त कहाँ छन्, राजै आफन्त कहाँ छन्, आफन्त कहाँ छन्।
दर्शक श्रोताबिन, आजको कार्यक्रम फरक कथामा मैले यो कथालाई वाचन गरेको छु। अब फेरि म अर्को श्रृंखलामा तपाईसँग जोडिनेछु। तपाईसँग भएका यस्तै कथा, लघुकथा र गीतिकथाहरू छन् भने पनि हाम्रो असल साथी रेडियोको म्यासेजमा तपाईले छोड्न सक्नुहुनेछ। अवश्य पनि क्रमशः स्थान दिँदै जानेछु। आजको श्रृंखलाबाट भने म देवी बिदा हुन्छु। नमस्ते।